दिवंगत आत्माको सम्झना र सामाजिक र राजनैतिक व्यङ्ग्यको अनुपम पर्व गाई जात्रा भक्तपुरमा आज धुमधामका साथ मनाइएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा निकालिने परम्परागत सांस्कृतिक झाँकीहरूमा यस वर्ष पनि समसामयिक राजनीति र अन्तर्राष्ट्रिय घटनामाथि तीखो प्रहार गरिएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि 8 दिनसम्म मनाइने यो पर्वमा टोलटोलबाट निकालिएका झाँकीमा राजनैतिक व्यङ्ग्य प्रमुख आकर्षण बन्ने गरेको छ। जात्रामा एक व्यक्तिले प्रधानमन्त्री ओलीको तस्बिर अङ्कित मुकुन्डो लगाएर काँधमा पानी जहाजको प्रतीक बोकेको झाँकी चर्चामा रह्यो। प्रस्तुति मार्फत सरकारको पानी जहाज सञ्चालन गर्ने घोषणालाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको थियो। त्यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पतञ्जलि प्रकरणलाई जोडेर पनि व्यङ्ग्यात्मक प्रस्तुति देखाइएको थियो। अन्य नेताहरूका गतिविधिदेखि विश्वमा जारी युद्धका विषयलाई समेत प्रहसनको विषय बनाएर कलाकारहरूले समाजलाई सचेत गराउने प्रयास गरेका थिए। गाई जात्रा मूलत एक वर्षभित्र दिगम्बत भएका आफन्तहरूको सम्झनामा मनाइने पर्व हो। आजका दिन मृतकका परिवारले गाई वा बालकलाई गाईको रूपमा सिँगारेर नगर परिक्रमा गराउँछन्।
यो संस्कृति सुरुवातको हिसाबबाट भन्ने हो भनेदेखि प्रताप मल्लका छोराको मृत्युपछि सुरु भएको भनेर भनिन्छ। तर यो मात्र नभएर योभन्दा पहिलादेखि नै चाहिँ चल्दै आएको भन्ने पनि चाहिँ सुन्नमा आउँछ। र तैपनि अब अहिलेसम्मको चाहिँ दस्तावेजहरू अहिलेसम्मको हिसाबबाट भन्ने हो भनेदेखि प्रताप मल्लकै छोराको मृत्यु पश्चात प्रताप मल्लकी श्रीमतीले छोराको मृत्युमा धेरै नै शोक गरे। तिनका लागि चाहिँ अब धेरै शोक गर्नुहुन्न भनेर भन्नको लागि यो गोयात्रा जात्रा भनिँदैन थियो। गोयात्रा, यात्रा र जात्रा अलिकति फरक शब्द हुन् र यात्रा भन्दाखेरि कुनै ठाउँबाट कुनै ठाउँसम्म पुग्ने प्रथा परम्परालाई त्यो भन्नुपर्छ भनेदेखि जात्रा भन्दाखेरि एक किसिमको उत्सव भन्ने किसिमको मात्र हुन्छ। अब यो यात्राबाट प्रारम्भ भएर अब अहिले जात्रामा परिणत भएको त्यो बुझिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक मनोविज्ञानलाई मृत्युको भयबाट सान्त्वनातर्फ ल्याउँदै हल्का पार्न र पीडा कम गर्न सुरु भएको गाई जात्रा पर्व हास्यव्यङ्ग्यतर्फ रूपान्तरित भएको बताएका छन्। आइतबार गाई जात्राको अवसरमा सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै उनले मृत्यु शोकमा रहेका परिवारले आआफ्ना घरबाट गाई जात्रा निकाल्नुपर्ने चलन चलाएर मृत्यु जताततै र जोसुकैको परिवारमा रहेको सान्त्वनापूर्ण मनोवैज्ञानिक सन्देश दिन यस पर्वको सुरुवात भएको बताए। देशैभर मनाउन थालिएको थियो। मृत्यु शोकमा रहेका परिवारले आआफ्ना घरबाट गाई जात्रा निकाल्नुपर्ने चलन चलाएर मृत्यु जताततै र जोसुकैको परिवारमा रहेको सान्त्वनापूर्ण मनोवैज्ञानिक सन्देश दिन यस पर्वको सुरुवात भएको मानिन्छ। यस्तै नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गाई जात्रा पर्वका अवसरमा शुभकामना व्यक्त गर्दै यस्ता पर्वले नेपाली समाजको आस्थासँगै परम्परागत मूल्यहरूलाई जीवित राखेको बताएका छन्। आइतबार शुभकामना सन्देश मार्फत उनले मौलिक पर्वहरू पहिचान मात्र नभई सामाजिक एकता र सांस्कृतिक समृद्धिका प्रतीक पनि भएको बताएका छन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गाई जात्रा जीवन मृत्युको सत्यलाई स्वीकार्दै हास्य व्यङ्ग्य मार्फत समाजका विकृति विसङ्गतिमाथि प्रहार गर्ने ऐतिहासिक पर्व भएको बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत गाई जात्रा पर्वको शुभकामना दिँदै उनले गाई जात्राले सबैका बीचमा भाइचारा, सहिष्णुता, सद्भाव र एकताको भावना बढाओस् भन्दै कामना गरेका छन्। खानेपानी मन्त्री प्रदीप यादवले तराई मधेसका जिल्लामा देखिएको खानेपानीको समस्या तत्कालीन र दीर्घकालीन रूपमा समाधान गर्नका लागि नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। आइतबार बारा स्थित परवानीपुर परसौनी गाउँपालिकाका विभिन्न वडाहरूमा जडान गरिएका डिप बोरिङको स्थलगत अनुगमनपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले जलवायु परिवर्तनका कारण तराई मधेस सहितका जिल्लामा खानेपानीको निकै समस्या उत्पन्न भएको बताएका हुन्। उनले मधेसका जनतालाई खानेपानी उपलब्ध गराउने उद्देश्य अनुरूप खानेपानी मन्त्रालय मातहतका निकायले डिप बोरिङको कार्य सुरु गरेको बताएका छन्। मन्त्री यादवले हाल जडान गरिएका र जडान सम्पन्न हुने तयारीमा रहेका डिप बोरिङको पानीले खानेपानीको समस्याबाट प्रभावित नागरिकले तिर्खा मेटाउन सहज हुने र केही हदसम्म समस्या समाधान हुने विश्वास आफूले लिएको दावी गरे। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नेपालको राजनीति डेलिभरी गर्न नसक्ने ठाउँमा गएर अड्केको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित युवासँग जनप्रतिनिधि युवा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली राजनीतिबाट सन्यास लिन्छौँ भनेको दिन सबैभन्दा खुसी आफू हुने बताएका छन्।
नेपाली कङ्ग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु। मेरो एकदम एकदम ठुलो उहाँहरूप्रति रेस्पेक्ट छ। मैले फेरि उहाँहरूलाई अन्डर भ्यालु गरेर भनेको होइन, यो मेरो एकदम धेरै ठुलो रेस्पेक्ट छ। उहाँले नेपाललाई ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। तर नेपालको राजनीति अहिले डेलिभर गर्न नसक्ने जुन ठाउँमा गएर अड्किएको छ वा तपाईँले भनेको जस्तो लार्जली वितृष्णा छ, यसको एउटा मेजर कारण भनेको नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तो भएको छ। त्यसको कारण के हो? यस्तो कहीँ सामान्यतया कुनै पनि डेमोक्रेसीमा हुँदैन। म तपाईँहरूभन्दा यङ मान्छे हुँदै गर्दाखेरि पनि मेरो देशको सबैभन्दा ठुलो नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै। म अहिले 50को एजमा पुग्न लागिसकेँ। यहाँ पुग्दै गर्दाखेरि पनि मेरो देशको नेता उहाँहरू नै हुने कुरा कुनै पनि डेमोक्रेसीमा यस्तो हुँदैन।
त्यस्तै उनले नेपाली राजनीतिप्रति वितृष्णा पैदा भएको बताउँदै राजनीति फोहोर जमेको पोखरी जस्तो भएको टिप्पणी गरे। आफू युवा हुँदादेखि अहिले 50 वर्ष हुन लाग्दा समेत उही पुराना देशको सबैभन्दा ठूलो नेताका रूपमा रहेको भन्दै उनले आपत्ति जनाए। पार्टीमाथि पहिला नियन्त्रण गर्ने र पार्टी मार्फत नेपालको राजनीतिमाथिको नियन्त्रण गर्ने प्रवृत्ति बदल्नुपर्ने उनको भनाइ छ। नेसनल प्याप्सन लगायत 4 सङ्घ संस्थाले शिक्षा ऐनमा समुचित व्यवस्था गर्नुपर्ने माग राखेका छन्। हिसान, नेसनल प्याप्सन, एन प्याप्सन, प्याप्सनले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै साउन 28 गतेसम्मको अल्टिमेटम दिँदै माग अघि सारेका हुन्। आइतबार पत्रकार सम्मेलन गर्दै सङ्घले शैक्षिक सरोकारवालाका विषयहरू विद्यमान कानुनी व्यवस्था र कानुन बमोजिम स्थापना भई सञ्चालन भएका संस्थाहरूको स्थायित्वलाई समेत मध्यनजर गरी कुनै पूर्वाग्रह नराखी निर्माणाधीन शिक्षा ऐनमा समुचित व्यवस्था गर्नुपर्ने माग राखेका छन्। उनीहरूले राज्यले गर्न सक्ने काम निजी क्षेत्रबाट प्रवाह गराउन खोज्नु अत्यन्तै अव्यवहारिक र राज्यलाई अनुत्तरदायी बनाउने प्रयास भएको भनाइ छ। ती संस्थाहरूले निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइनेछ भन्ने वाक्यांश हटाउनु पर्ने, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्ने, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिइनुपर्ने, छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने माग अघि सारेका छन्।
कसैलाई लक्षित गरेर कसैका विरुद्ध नाराबाजी गर्नलाई, जिन्दाबाद मुर्दाबाद गर्नलाई होइन। मलाई त्यस्तो लाग्छ। म एउटा सल्लाहकारको हैसियतले बोल्दैछु। दोस्रो कुरा, म पनि लामो समयदेखि यो प्याप्सनको साङ्गठनिक जीवनमा काम गरेको र खास गरी 15 वर्ष म कार्यकारी भूमिकामा रहेर काम गरेको मेरो अनुभवका आधारमा पनि मैले यो बोल्दैछु। नेपाल सरकार सकारात्मक, राजनीतिक दलहरू सकारात्मक, माननीयहरू सकारात्मक, खास गरी शिक्षा समितिको सभापतिले आफ्नो भूमिका एकदम तटस्थ, निष्पक्ष, पब्लिक प्राइभेट नबनिकन समग्र शिक्षाका बारेमा कुरा गरिरहेको, मन्त्री सकारात्मक, प्रधानमन्त्री सकारात्मक हुँदाहुँदै पनि किन यस प्रकारको चाहिँ विषयहरू निर्णय हुन पुग्यो? हेर्नुहोस् साथीहरू, हामी यति लोकतान्त्रिक भयौँ, यति प्रजातान्त्रिक भयौँ, विश्वको सबभन्दा उच्चतम लोकतन्त्र अहिले हामी अभ्यास गरिरहेका छौँ। हाम्रा छलफल, बहस र निर्णय हुने ठाउँमा हामी मिडियाका साथीहरूलाई क्यामेराहरू तेर्स्याएर हामी गर्छौँ। यो क्यामेरा देखेपछि मलाई पनि जुरुक्क जुरुक्क बोलौँ बोलौँ जस्तो, एकदम आक्रोशित बनाऊँ जस्तो पनि लाग्छ। म बनाउन पनि सक्छु, म त्यो ढङ्गले भाषा निर्माण गरेर बोल्न पनि सक्छु, तर त्यसले समाधान दिन्छ त?
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित रहेको जनाएको छ। महाशाखाका अनुसार आज देशभर साधारणतया बदली रहनेछ। यस्तै कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागमा केही र मधेस प्रदेश लगायत देशका अन्य प्रदेशका पहाडी र तराई भागका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ भने कोशी र गण्डकी प्रदेशको पहाडी भागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। त्यस्तै आज राति देशभर साधारणतया बदली रहनेछ। मधेस लगायत कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थान र बाँकी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पशुपति आर्यघाटमा अन्त्येष्टि भइरहेका बेला जलिरहेको शवबाट हड्डी र मासु भागको डल्लो निकालेर बेचेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा शव जलाउने काम गर्दै आएका एक व्यक्ति गणेश ढकाल र अन्त्येष्टिमा दाउरा उपलब्ध गराउने अर्का व्यक्ति रहेका गौशाला प्रहरी वृत्तले जनाएको छ। उनले काभ्रेको बनेपा नगरपालिका 9 का राम शाहीको जल्दै गरेको शरीरबाट हड्डी र मासुको भागको डल्लो निकालेर बेचेको खुलेको छ। हड्डी निकालिएको सो घटना साउन 23 गते शुक्रबारको हो। प्रहरीका अनुसार दुवैजनाले अन्त्येष्टि भइरहेको अवस्थामा जलिरहेको शवबाट एउटा हड्डीको टुक्रा निकालेर बेचेका थिए। तर हड्डी निकाल्ने बित्तिकै शाहीका आफन्तहरू र परिवारजनका सदस्यहरूको उजुरीका आधारमा दुवैजना पक्राउ परेका हुन्। प्रहरीका अनुसार ढकालले उक्त हड्डी र मासुको भागको केही डल्लो जोगीको भेषका एकजना व्यक्तिलाई 500 रुपैयाँमा बेचेका थिए। उनीहरूलाई अहिले गौशाला प्रहरी वृत्तमा राखिएको छ। प्रारम्भिक रूपमा उनीहरूमाथि अभद्र व्यवहार सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको गौशाला प्रहरी वृत्तका डीएसपी सुखदेव मल्लले बताएका छन्। शुक्रबार मध्यराती कैदीबन्दीबीच झडप हुँदा तनावग्रस्त बनेको कैलालीको कारागार अझै पनि कैदीबन्दीको नियन्त्रणमै रहेको छ। झडप भएको केही समयमा सुरक्षाकर्मीले बल प्रयोग गरेर मृतकको शव र घाइतेहरूको उद्धार गरेको भए पनि हिजो बिहानैदेखि कैदीबन्दीले भित्रबाट ताला लगाएर सुरक्षाकर्मीलाई भित्र जान नदिएका हुन्। अहिले भित्रको अवस्था सामान्य रहेको भए पनि उनीहरूले सुरक्षाकर्मी र कारागार प्रशासनलाई भित्र जान दिएका छैनन्। मानव अधिकार आयोग सुदूरपश्चिम प्रादेशिक कार्यालयको टोलीसँग कैदीबन्दीहरूले कैलालीका प्रमुख जिल्ला अधिकारी गोगनबहादुर हमाल र प्रमुख प्रहरी उपरीक्षक बाल नरसिंह राणा बाहेकका माथिल्लो तहका प्रतिनिधि आएपछि मात्र भित्र आउन दिने बताएका छन्। उनीहरूले कारागारको अवस्थाबारे यसअघि जानकारी गराए पनि स्थानीय प्रशासनले व्यवस्था गरेको बताएका हुन्। साउन 14 गते कारागारमा रहेका 590 जना कैदीबन्दीले मानव अधिकार आयोगलाई ध्यानाकर्षण पत्र पठाउँदै कारागारभित्र आफूहरू असुरक्षित रहेको भन्दै सुरक्षा माग गरेका थिए। आयोगले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, कारागार विभाग लगायतलाई पत्राचार गरेर उचित सुरक्षा प्रबन्ध मिलाउन निर्देशन दिए पनि प्रशासनले व्यवस्था गर्दा शुक्रबार राति जघन्य घटना भएको हो। झडपमा एकजनाको ज्यान जानुका साथै 47 जना घाइते भएका थिए। उनीहरूमध्ये 2 जनाको आइसियुमा उपचार भइरहेकोमा एकजनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको र अर्का एकजनालाई पनि पठाउने तयारीमा रहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडानलाई आकर्षित गर्न हवाई भाडामा लाग्दै आएको विभिन्न शुल्कमा छुट दिने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री परिषदको निर्णयअनुसार 2083 साल भदौ मसान्तसम्मका लागि विभिन्न 4 प्रकारका शुल्कमा छुट तथा सहुलियत प्रदान गरिएको जनाएको हो। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडानमा विभिन्न 4 शीर्षकमा छुट दिने निर्णय भएको उल्लेख छ। अन्तर्राष्ट्रिय उडानका हवाई टिकटमा लाग्ने प्रति यात्रु 3000 रुपैयाँको यात्रु सेवा शुल्क पूर्ण छुट हुने भएको छ। हवाई टिकटमा लाग्ने प्रति यात्रु 1000 रुपैयाँ बराबरको पर्यटन शुल्क पनि पूर्ण रूपमा छुट हुने बताइएको छ। यी विमानस्थलहरूमा अन्तर्राष्ट्रिय उडान गर्ने जहाजहरूका लागि लाग्ने पार्किङ, ल्यान्डिङ र न्याभिगेसन शुल्क पनि पूर्ण रूपमा छुट गरिएको छ। विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि आवश्यक पर्ने ग्राउन्ड ह्यान्डलिङ सेवाको शुल्कमा 75% छुट प्रदान गरिएको छ। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले नेपाल भारत बीचको खुल्ला सीमाको दुरुपयोग हुने गरी कुनै प्रकारको आतंकवादी गतिविधि हुन नहुने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आतंकवादलाई जन्मन दिनु नहुने भन्दै कहिलेकाहीँ राज्यले आतंक सिर्जना गर्ने गरेको बताएका हुन्। आतंकवादलाई जन्मन दिनु हुँदैन, समयमै यसबारे सोच्नुपर्छ। कहिलेकाहीँ राज्य आतंक पनि सिर्जना हुन सक्छ। उनले भने, व्यक्ति आतंक, राज्य आतंक, समूह आतंक विभिन्न हुन्छन्। राज्य आतंक पनि कहिलेकाहीँ हुँदो रहेछ। नागरिकमाथि राज्यले आतंकपूर्ण हमला, गतिविधि र व्यवहार गर्दछ। आफ्नो अधिकारको लागि शान्तिपूर्ण आन्दोलन गर्दा राज्यले बन्दुक चलाएको उदाहरणहरू रहेको भन्दै आतंक सिर्जना गरिएको प्रमाण भएको उनको भनाइ थियो। सरकारले देशभरका सबै सहकारी सङ्घ संस्थालाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विवरण बुझाउन निर्देशन दिएको छ। सहकारी विभागले निकालेको सूचनालाई आधार मान्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै पालिकालाई परिपत्र गरेर निर्देशन कार्यान्वयन गर्न भनेको हो। फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेपछि यस्तो कदम चालेको सरकारले जनाएको छ। सरकारले ग्रे लिस्टबाट बाहिर निस्कन सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी 5 वर्षीय राष्ट्रिय रणनीति तथा कार्ययोजना लागू गरेको छ। त्यही कार्ययोजना अन्तर्गत सहकारी क्षेत्रको नियमन र सुपरिवेक्षणलाई सशक्त बनाउन लागि निर्देशनमा उल्लेख छ। गत वैशाखदेखि यही साउन 24 गतेसम्म कुल 2675 विपदका घटना भएका छन्। ती घटनाबाट 4725 घर परिवार प्रभावित भएका छन्। विपदका घटनामा परेर 117 जनाको ज्यान गएको छ भने 564 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार सो अवधिमा बाढीजन्य 198 घटना हुँदा 16 जनाको ज्यान गएको छ भने 29 जना बेपत्ता भएका छन्। बाढीबाट 1313 घर परिवार प्रभावित भएका छन्। प्राधिकरणको विवरणअनुसार पहिरोमा कुल 281 घटना घटेका छन्। त्यसमा परेर 13 जनाको ज्यान जाँदा 17 जना घाइते भएका छन्। त्यस्तै भारी वर्षाका कारण 174, चट्याङका कारण 244, सर्पदंशका 74, आगलागीका 1066, वन डढेलोका 158, हावाहुरीका 276, जनावर आक्रमणका 153, लेक लागेर 41, भूकम्पमा 5 घटना घटेका छन्। विपदजन्य घटनाका कारण 4725 घर परिवार विस्थापित भएका छन्। त्यसमा परेर 22 जना बेपत्ता भएका छन्। कञ्चनपुर स्थित महाकाली नदीमा आइतबार नुहाउने क्रममा दुई बालिका बेपत्ता भएका छन्। जिल्लाको भीमदत्त नगरपालिका 12 ऐरी नजिकै महाकाली नदीमा नुहाउने क्रममा दुई बालिका बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालयका डीएसपी सागर बोहराका अनुसार भीमदत्त नगरपालिका 11 की जीविका पन्त र सानवी पन्त नदीमा बेपत्ता भएका हुन्। उनीहरू दुवैको उमेर अन्दाजी 6-7 वर्ष छ। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। स्थानीयका अनुसार नदी किनारमा अन्य बालबालिका पनि नुहाइरहेका थिए, जसमध्ये दुईजना बगेर बेपत्ता भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले खडेरीले आक्रान्त तराईमा वर्षाले हरियाली फर्काउन सफल भएको भन्दै खुसी व्यक्त गरेका छन्। आगामी वर्षदेखि आकाशे वर्षाको निर्भरता हटाएर सिँचाइको स्थायी समाधान ल्याउने सरकारको सङ्कल्प सुनाउँदै उनले त्यो दिन टाढा नरहेको सुनाए। यस वर्षको खडेरीले अन्नको भण्डार मानिने हाम्रो तराईको खेतमा धाँजा परेर रोपाई गर्नै नसक्ने अवस्था आयो। जहाँ रोपाई भयो त्यहाँ पनि पानीको अभावले रोपो मर्न थालेको थियो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पछिल्लो साता हामीलाई प्रकृतिले साथ दिएको छ, वर्षाले फेरि हरियाली फर्काउन थालेको छ। उनले यही साउन 23 गतेसम्म मध्य प्रदेशका 8 जिल्लामा 76.54% क्षेत्रफलमा धान रोपाई भइसकेको जानकारी दिँदै केही दिनमै सम्पूर्ण खेतबारीमा हरियो सपना लहराउने विश्वास व्यक्त गरे। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सामुदायिक वनलाई मुलुकको समृद्धिसँग जोड्नुपर्ने बताएका छन्। ललितपुर च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा एमाले वन तथा वातावरण विभागले आज आयोजना गरेको सामुदायिक वनको अवस्था, चुनौती र सम्भावना विषयक अन्तर्क्रिया कार्यक्रममा उनले सामुदायिक वनबाट समुदायलाई लाभ पुग्नुका साथै मुलुकको समृद्धिसँग जोड्नुपर्ने धारणा राखेका हुन्। अब सामुदायिक वनले सिङ्गो वन जङ्गललाई संरक्षण गर्दै समृद्धिमा जोड्नुपर्छ। उनले भने, सरकार र सामुदायिक वन उपभोक्ता समिति बीचको सहकार्य समन्वयमा वन सम्पदालाई समृद्ध गर्नुपर्छ। उनले प्राकृतिक स्रोतमा राष्ट्रको स्वामित्व हुनुपर्ने बताउँदै त्यो स्वामित्वबाट जनताले लाभ पाउनुपर्नेमा जोड दिए। उपमहासचिव गेवालीले सामुदायिक वनमा सरकार र स्थानीय समुदायको स्वामित्वमा सम्झौता नहुने बताउँदै दाउरा र स्याउला बाल्नेलाई बिस्तारै बिजुली र ग्यासमा बदल्नुपर्ने उल्लेख गरे। सामुदायिक वनबाट कार्बन व्यापार गर्न सकिने धारणा राख्दै उनले भने, दाउरा र घाँसपात पाइन्छ भनेर समुदायले वन जोगाएका हुन्। कार्बन व्यापारले संयुक्त राष्ट्रसङ्घबाट प्राप्त हुने पैसा पनि आउँछ भनेर समुदायलाई उत्प्रेरणा दिनुपर्छ। उनले सामुदायिक वनले समुदायको सहभागिता, विश्व वातावरणमा सन्तुलन, नागरिकको जीवनस्तर उकास्ने काम गरेकाले असाधारण योगदान रहेको चर्चा गरे। शुक्रबार अहिलेसम्मकै उच्च रहेको सुनको भाउ आज घटेको छ। आज सुन तोलामा 200 रुपैयाँले घटेको हो। भाउ घटेर आज सुन तोलाको 1,59,200 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अस्ति शुक्रबार सुनको भाउ 1,59,400 रुपैयाँसहित कीर्तिमान बनाएको थियो। आज चाँदीको भाउ भने बढेको छ। चाँदी 5 रुपैयाँले बढेर तोलाको 2,330 रुपैयाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज भएको सो भेटमा प्रधानमन्त्री ओलीले तुर्कमेनिस्तानमा हालै सम्पन्न भएको भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका बारेमा जानकारी गराएको राष्ट्रपतिका स्वकीय सचिवले जनाएका छन्। प्रधानमन्त्री ओली यही साउन 20 देखि 23 गतेसम्म आयोजना भएको सो सम्मेलनमा सहभागी भएर शनिबार स्वदेश फर्किएका हुन्। आजको भेटवार्तामा समसामयिक अन्य विषयमा पनि छलफल भएको सचिवालयले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी ललित नारायण राजवंशीलाई मातृशोक परेको छ। राजवंशीकी 60 वर्षीय आमाको आइतबार बिहान निधन भएको हो। विराटनगर 14 जतुवा स्थित आफ्नै घरमा शुभकुमारी शुभो राजवंशीको आइतबार बिहान निधन भएको मोरङ जिल्ला क्रिकेट सङ्घका अध्यक्ष मोहम्मद साद बाबु कुरैशीले जानकारी दिए। उनका अनुसार ललितकी आमा लामो समयदेखि दम र फोक्सो सम्बन्धी रोगको बिरामी थिइन्। शनिबार राति औषधि खाएर सुतेकी राजवंशीलाई आइतबार बिहान छोरी सुमनले उठाउन जाँदा नउठेपछि गएर हेर्दा मृत्यु भएको पाइएको छिमेकी राजकुमार विश्वासले जानकारी दिए। उनका अनुसार ललित पनि घर आइपुगेको हुँदा आजै घर नजिकै रहेको सिङ्गिया खोलामा विधिपूर्वक अन्त्येष्टि गरिनेछ। मृतक शुभकुमारीका श्रीमान जयनारायण राजवंशी, जेठो छोरा युगल किशोर, माइलो छोरा रामकिशोर, कान्छो छोरा ललितका साथै छोरी सुमन राजवंशी रहेका छन्। मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन इस्माइलले जुलाई 6 सम्म देशभरका अध्यागमन हिरासत केन्द्रहरूमा 17,896 कागजात नभएका आप्रवासीहरूलाई राखिएको बताएका छन्, जसमध्ये 10% भन्दा बढी बालबालिका रहेका छन्। गृहमन्त्री इस्माइलले सबै बालबालिकाहरूलाई कम्तीमा एक अभिभावकको साथ हिरासतमा राखिएको बताउँदै उनीहरूलाई परिवारबाट अलग नगरिएको बताएका छन्। गृहमन्त्री सैफुद्दिन नासुसन इस्माइलले अध्यागमन विभागको 20वटा हिरासत सुविधा, 18वटा स्थायी डिपो र 2वटा अस्थायी होल्डिङ सेन्टरका साथै नाबालिगहरूका लागि 6वटा केन्द्रहरू सञ्चालन गरिरहेको बताएका छन्। यी सुविधाहरूको समग्र क्षमता गाजामा भएको इजरायली आक्रमणमा सहायताको लागि पर्खिरहेका नागरिक सहित कम्तीमा 10 जनाको ज्यान गएको छ। गाजाको नागरिक सुरक्षा एजेन्सीका अनुसार मध्य गाजाको सहायता केन्द्र नजिकै भेला भएका सर्वसाधारणलाई लक्षित गरी इजरायली सेनाले आक्रमण गरेको थियो। घटनामा 30 जना घाइते भएका नागरिक सुरक्षा प्रवक्ता महमुद बासलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। खाना वितरण केन्द्रहरूमा दैनिक हजारौं नागरिक सहायताको लागि भेला हुने गरेका छन्। पछिल्लो समयमा इजरायली सेनाले सहायताको लागि पर्खिरहेका मानिसलाई लक्षित गरी आक्रमण गर्दा उनीहरूको ज्यान गइरहेको छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको निम्ति भएको मिनी अक्सनबाट 8 टोलीले 37 खेलाडी छानेका छन्। शनिबार काठमाडौँमा भएको छनौट गरिएका 185 खेलाडीबाट 37 खेलाडी अनुबन्ध भएका हुन्। अक्सनमा 8 टोलीले पहिलो चरणमा 26 खेलाडी अनुबन्ध गरेका थिए भने पहिलो चरणमा अनुबन्ध नगरिएका बाँकी 11 खेलाडी विस लिस्टबाट छानिएका हुन्। ए श्रेणीका 4 खेलाडीलाई जनै 15 लाख रुपैयाँमा खरिद गरिएको छ। सबैभन्दा बढी मूल्यमा देव खनाल, अर्जुन साउद, आदिल आलम र पवन सराफलाई खरिद गरिएको छ। देव र अर्जुनले चितवन राइनोजबाट र आदिलले काठमाडौँ गोर्खाजबाट अनि पवनले कर्णाली याक्सबाट खेल्नेछन्। नेपाली तेक्वान्दो खेलाडीले 8औं गेबिन मलेसिया खुला अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा शनिबार 3 स्वर्ण र 1 रजत गरी 4 पदक जितेका छन्। मलेसियाको क्वालालम्पुरमा भएको प्रतियोगिताको पुरुष 40 केजी मुनि केनिस खड्का, 66 केजी मुनि गोविन्द योन्जन तामाङ तथा स्पिड किकमा आयुष बोहराले नेपाललाई स्वर्ण दिलाए। केनिसले मलेसिया, गोविन्दले पाकिस्तान तथा आयुषले मलेसियाका खेलाडीलाई पराजित गरेको प्रशिक्षक श्रीकृष्ण खड्काले जनाएका छन्। पुरुष 74 केजी मुनि सन्दीप बस्नेतले रजत हात पारे। सन्दीप फाइनलमा पाकिस्तानी खेलाडीसँग पराजित भए। टोली प्रमुखमा महेन्द्रराज घिमिरे तथा व्यवस्थापकमा गणेश बहादुर खड्का रहेका छन्। 3 पटकको विश्वविजेता तथा 2 पटकको एसियन च्याम्पियन उत्तर कोरियासँग 11-0 को हार बेहोर्दै नेपाल समूह चरणबाटै बाहिरिएको छ। U20 AFC Asian cup छनौट अन्तर्गत भुटानको चाम्लिमिथाङ मैदानमा आइतबार सम्पन्न खेलमा पहिलो हाफमा 5 गोल खाएको नेपालले दोस्रो हाफमा 6 गोल खान पुगेको थियो। पहिलो खेलमा उत्तर कोरियाले साउदी अरेबियालाई 15-0ले हराएको थियो भने दोस्रो खेलमा भुटानमाथि 10-0को जित निकालेको थियो। नेपाललाई 11-0ले हराउँदै कोरियाले प्रतियोगितामा 36 गोल गर्दा 1 गोल पनि खाएन। उसले 3 खेलबाट 9 अङ्क बनाएर शीर्ष स्थानमा रहँदै एसिया कपमा स्थान बनायो। नेपालले भने पहिलो खेलमा भुटानसँग अप्रत्याशित रूपमा 1-1 को बराबरीमा रोकिँदा दोस्रो खेलमा साउदीलाई 1-0ले पराजित गरेको थियो। यो खेलमा नेपाललाई जित्नै पर्ने दबाब थियो, तर फराकिलो हारपछि नेपालको उत्कृष्ट उपविजेता बन्दै एसिया कप पुग्ने लक्ष्य पुरा भएन। एसिया कपमा समूह विजेता टिम छनौट हुँदा उत्कृष्ट दोस्रो हुने 3 टिमले पनि एसिया कपमा छनौटमा स्थान बनाउने भएकाले नेपाल कम्तीमा उत्कृष्ट उपविजेताको लक्ष्यमा रहेको थियो, तर समूह एमा नेपाल भुटानभन्दा कमजोर देखियो।